बुलेट चलाउँदैछु तपाईँहरू पनि बुलेट चलाउँदैछु तपाईँहरू।
Hello everyone, this is me Ayush.
hello,
आज चाहिँ मेरो भ्लग सुरु भइसक्यो यहाँबाट। आज चाहिँ हाम्रो लिची गर्ने प्लान भन्दा नि हामी आधी टाइम भइसक्यो, हामीले लिची पनि गोडिसक्यौँ। अब चाहिँ यो हामीले ब्रेक लिएर फेरि पनि लिची गोड्नेछौँ।
हामी खजुर खान
त्यसको लागि चाहिँ गर्नेछु, म देखाउँछु तपाईँहरूलाई। हामीले चाहिँ यो मल चाहिँ एक ट्र्याक्टर लिएको हो नि त अस्ति भर्खर लिचीको लागि नै अनि लिएको हो।
हल्दैछु।
अनि हामीले थुप्रो आधीभन्दा अलिक कम चाहिँ हामीले युज गरिसक्यौँ होला।
त्यो चाहिँ मैले उतारेको।
अब चाहिँ यति बाँकी छ। अनि अब फेरि हामीले चाहिँ लिचीमा हाल्नको लागि ठेलामा लोड गर्दैछौँ। यो चाहिँ प्योर मल गोबरको।
आइसीको खाना, आइसीको खाना।
अहिले तँलाई यो हो। यो चाहिँ हामी विशेष गरी लिची खानु मात्र सजिलो चाहिँ छैन। लिची गुलियो हुन्छ, मिठो हुन्छ, तर काम पनि गर्नुपर्छ। त्यत्तिकै लिची भनेर चाहिँ हुँदैन नि त। अनि त्यसको लागि हामीले मेहनत पनि गर्नुपर्ने हुन्छ। लिची त्यत्तिकै रोप्दा मात्रै फल्ने भन्ने हुँदैन। भने त तपाईँ मलको बारेमा के
हामी लिची गोड्न गइरहेछौँ। लिची गोड्न गाह्रो छ, खानु सजिलो हुन्छ। सानो बोटदेखि खनेर गोडेर त्यस्तो मल लाउनुपर्छ। मल 4000, यहाँ हेर्नुहोस् मल 4000को।
मल
अनि ठुलो बनाएर यस्तो ठुलो बनाउनु पर्छ। खानु राम्रो, मिठो, गुलियो।
यहाँ
काम गर्नु गाह्रो, गोड्नु गाह्रो, दबाई हान्नुपर्छ। चारचोटि दबाई हानिसकेको, अब फेरि मल पिना हेरचाह गर्न गाह्रो छ, स्याहार्नु गाह्रो, मल युरियाहरू लाउनुपर्छ।
हेरचाह गर्न गाह्रो छ लिची,
हट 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 अर्ग्यानिक मलायो।
सोचे जस्तो छैन लिचीको।
सोचे जस्तो छैन।
यो लिचीको बोट म तपाईँहरूलाई देखाउँछु ल। यो लिचीको बोट चाहिँ नि मभन्दा जेठो हो क्या। म 30 वर्ष पुरानो लिचीको बोट भन्नु छ, तर होइन। म यो कति वर्ष पुरानो हो? 30 वर्ष त होइन होला है, 25 30 वर्ष पुगिसकेको लिचीको बोट अरे यो भनेपछि मभन्दा पनि जेठो रहेछ क्या। अँ जेठो रहेछ। अमलाको रुख यो भनेको लोकल वन अमलाको रुख हो। अनि आज म तपाईँहरूलाई हाम्रो बगैँचा देखाउने छु, फलफुल बगैँचा। यो हो कागती, जो चाहिँ मेरो एकदम फेभरेट हो। यहाँ छ लिची, यो कोलाको बोट, यहाँ छ कोला पाक्दैछ, यहाँ छ अनारको बोट, त्यो पनि फल्दैछ, यो छ फुल्दैछ यहाँ। यत्रो भयो। यो पनि अमिलोको बोट, यो आँपको बोट, आँप चाहिँ यहाँ छ फल्दै गरेको। यस्तो मुनि बस्ने चाहिँ क्या शीतल हुन्छ, जस्ट गर्मीको लागि चाहिँ एकदम दामी छ क्या प्लेसहरू। हामीहरू चाहिँ अब लिची गर्नको लागि जाँदैछौँ। हेर्नु है, म तपाईँहरूलाई देखाउने छु लिची हाम्रो कस्तो हुँदैछ भनेर। हाम्रो जस्ट मेहनतको फल चाहिँ निक्लिँदैछ। हेर्नु झुन्डिरहेको छ क्या वेट भएर। पछि यो पाकेपछि त झन् ठुल्ठुलो भएपछि यस्तो तलङ्ग निउरिन्छ क्या यो बोटहरू। आज तपाईँहरूलाई म लिचीको भिजिट गराउने छु क्या, लिचीको हाम्रो बगैँचामा तपाईँहरूलाई म भिजिट गराउने छु। अनि पाकेपछि त तपाईँहरूलाई म देखाइ नै हाल्छु कस्तो हुन्छ भनेर। यहाँ चाहिँ हामी गर्नको लागि आएका छौँ। मम्मीहरूले खन्नुहुँदैछ, बहिनीले पनि खन्दैछ,
म त खानेको थिइनँ, काम गरेको थिइनँ म।
म खन्छु त। यहाँ छ मल।
चाहिसकेको छ मम्मी हाम्रो बोट हो। अम्बा
अनि चाहिँ हामीले चाहिँ अघि नै मल लगाएर यसरी गोडेर मलहरू लगाइसकेपछि चाहिँ हामीले माथिबाट एकदम धेरै पत्ताहरू लगाउनु पर्ने हुन्छ नि त। सो यहाँ हामीले हालिसकेको छौँ। यो आगुम चाहिँ अवश्य फल्ने छ। यतातिर चाहिँ प्रायः जस्तो खेतीहरूभन्दा पनि लिचीहरू धेरै रोप्छन्। लिची, अमिलो अनि आँपहरू भयो।
पुरानो नलाने। म स्पिड हिँड्ने मान्छे पनि 5 घन्टामा पुगेको अरे सिलिगुडी। म कत्रो छ हौ।
अर्को खेती पनि हुन्छ, जसको चाहिँ हुन्छ। यो चाहिँ कुरिलोको बोट हो, कतिजनालाई थाहा छैन भने यसको मुन्टा चाहिँ बजारमा बेचिरहेको हुन्छ, महँगो महँगो नै बेच्छ नि मम्मीलाई। कसरी हुन्छ यो चाहिँ होइन, यो हो क्या, यो चाहिँ कसरी महँगो हुन्छ, यसको दबाई पनि हुन्छ नि त। प्रेसर सुगरको पेसेन्टहरूले चाहिँ खान्छ, बिरामीहरूले चाहिँ यो चाहिँ यसको दबाई चाहिँ खानुहुन्छ, यसको मुन्टाहरू, यसको जरा पनि खानुहुन्छ। यो चाहिँ हो है।
मल हालेर अब लिचीलाई गोडमेल गर्दैछु। पुरै गएन।
आज कान्छीले बुलेट चलाउँदैछ अरे।
हेर्नु गाइस, म चाहिँ यहाँ मेरो तरिकाको गाउँले बुलेट चलाउँदैछु, तपाईँहरू बुलेट चलाउँदैछु। तपाईँहरू पनि यदि चलाउन मन छ भने मेरो घर आउन सक्नुहुन्छ। मासुको झोल यस्तो पनि हुन्छ क्या,
It's normal.
पानी के निकाल्दै खाने कि के गर्ने? चिसो हो लु भयो लु नखाने।
पानीपुरी खान आँटेको।
पुऱ्याइदियो अनि हुन्छ त। बुढी पुऱ्यायो कि चामल बढ्दा पकाएर आएको म त आउँदैछु भन्नुपर्छ। बिस्कुट खानु नि, भरे भात होला।
तिमीहरूको एनर्जी लस हुन्छ।
के करायो?